अब हुने अध्ययनहरू जस्तो हामीले उच्चस्तरीय अध्ययन समिति, नागरिक उड्डयन क्षेत्रमा उच्चस्तरीय अध्ययन समिति बनाउने भनेर हाई लेभलको अध्ययन समिति क्याबिनेटमा चाहिँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्रस्तुत भइसकेको छ र त्यसले चाहिँ केही प्रक्रियाहरू पुरा गरेर त्यो चाँडै सार्वजनिक हुँदैछ। हामीले यो पुनः उच्च अदालतको पूर्व मुख्य न्यायाधीशलाई सर्वोच्च अदालतकै न्यायाधीशहरू राख्ने प्रबन्ध चाहिँ हाम्रो संविधानले केही रोकेको हो कि जस्तो उहाँहरू स्वयंले भन्नुभएको कारणले उहाँको नेतृत्वमा गठन गरेका छौँ। र त्यसले के काम गर्छ भने अघि नै साथीहरूले भन्नुभयो जस्तो अहिलेसम्म भएका अध्ययनहरूको पुनरावलोकन गर्छ र अहिलेको सिस्टममै कहीँ समस्या छ कि, नागरिक उड्डयन क्षेत्रमा समस्या छ कि भन्ने कुराको उसले अध्ययन गर्छ र एउटा हामीलाई चाहिँ आवश्यक पर्ने सिफारिस दिन्छ त्यो सन्दर्भमा। त्यसै गरी अघि तारागाउँ विकास समितिको प्रसङ्ग पनि आयो। तारागाउँ विकाससँग सम्बन्धित पनि एउटा अध्ययन कार्यदल हामीले बनाएका छौँ, बनाउँदैछौँ। त्यो चाहिँ मन्त्री स्तरीय, त्यो क्याबिनेट स्तरीय अघि भनिएको। र त्यसले पनि के गर्छ भने विगतमा भएका अध्ययनहरूलाई पनि हेर्छ। अहिले तारागाउँ विकास समितिले आफैले पनि होटल हयातसँग केही चाहिँ समझदारी केही कुराहरू अगाडि बढाएको छ, त्यसलाई पनि आफूले चाहिँ नलेजमा लिन्छ, के चाहिँ अगाडि बढेको छ, के कुरा ठिक छ, के कुरा बेठिक छ भन्ने कुराको पनि अध्ययन गर्छ। यी विषयहरू पनि।